सीता भित्रै थिइन्, रमेश भने बाहिर पिँढीमा आएर बसिरहेका थिए। यत्तिकैमा सृष्टि र सीताको ससुरा आइपुग्छन्। अनि त्यसपछि रमेशले सीतालाई बोलाइदिन्छन्। अनि सीता बाहिर आउँदा बालाई र सृष्टिलाई देखेपछि म बस्ने कुरा लिएर आउँछु भनेर भित्र जान लागेकी थिइन्। बाले भने होइन, हामी एकैछिन तिमीसँग कुरा गरेर गइहाल्छौँ भन्छन्। सीताले के कुरा हो भनेर सोद्धाखेरि हामीले तिमीलाई डिभोर्स पेपरमा साइन नगर्न भनेका थियौँ नि, हामी त स्वार्थी भएछौँ, हामीलाई माफ गरिदेऊ, हामीले ठुलो गल्ती गर्यौँ, अब तिमीले त्यो डिभोर्स पेपरमा साइन गरिदेऊ भन्छन्। अनि यतिकैमा हेड सर पनि आइपुग्छन्। अनि हेड सरलाई नमस्कार गरिसकेपछि तिमीले जसरी भए पनि अब त्यो डिभोर्स पेपरमा साइन गरिदेऊ, आफूले जस्तो कर्म गरिन्छ हामीले त्यस्तै कर्म भोग्छौँ, केही छैन भनेर भन्छन्। अनि सीताले भने के कुरा गर्नुभएको बा तपाईँले भनेर भनेकी थिइन्। अनि त्यसपछि त हाम्रो कारणले गर्दाखेरि तिम्रो ज्यान त्यसरी जोखिममै आयो, यदि तिमीलाई तलमाथि भइदिएको भए के हुन्छ, त्यही भएर अब यो जगतेलाई माया देखाउनु भन्दा डिभोर्सै देऊ, तिमी पनि आनन्द भएर बस भन्दै ससुराले सम्झाउँछन्। अनि सृष्टिले पनि हो भाउजू, तपाईँले हाम्रो कारणले गर्दाखेरि धेरै दुःख पाइसक्नुभयो, अब यो झमलामा अल्झेर नबस्नुहोस्, तपाईँले डिभोर्स पेपरमा साइन गरिदिनुहोस् भन्दै खुब सम्झाउँछन्। यसरी बाले अनि सृष्टिले नै डिभोर्स पेपरमा साइन गर्नु भनिसकेपछि त पहिला पनि सीताले उनीहरूकै कारणले गर्दाखेरि डिभोर्स पेपरमा साइन गरेकी थिएनन्, तर अब गरिदिनु भनिसकेपछि सीताले भने ठिकै छ, पहिला पनि तपाईँहरूकै खुसीको लागि मैले त्यो डिभोर्स पेपरमा साइन गरेकी थिइनँ, मैले त पहिल्यै त्यो डिभोर्स पेपरमा साइन गरेर तपाईँको छोरालाई यो सम्बन्धबाट स्वतन्त्र गराउन चाहन्थेँ, तपाईँहरूको खुसीको लागि गरिनँ, अब पनि तपाईँहरूले गर भन्नुहुन्छ भने तपाईँहरूकै खुसीको लागि मैले त्यो डिभोर्स पेपरमा साइन गर्छु भन्छन्। यता फेरि बाजेले सीताकी आमालाई नाम लेख्न सिकाउँदै थिए। अनि त्यसपछि सीताकी आमाले भने मलाई त त्यो रमेशले आफ्नो नाम लेख्न सिकाइदियो थियो के रे भन्छन्। अनि त्यसपछि तपाईँ त संस्कृत पनि पढ्नु भएको होइन र भनेर सोधेकी थिइन्। अनि बाजेले भने हो हो, बनारसमा गएर पढ्दै थिएँ, पढ्दा पढ्दै आमा बिरामी भएर घर आउनुभयो, अनि पछि फेरि आमा बित्नुभयो, त्यसपछि त मलाई जानै मन लागेन भनेर भन्छन्। अनि सीताकी आमाले भने तपाईँकी त श्रीमती पनि अकालमै बित्नुभयो के अरे, खुब माया गर्नुहुन्थ्यो है बजैलाई भनेर सोधेकी थिइन्। अनि त्यसपछि त बाजे एकदमै भावुक हुँदै आफ्नी श्रीमतीको कहानी सुनाउन थाल्छन्। साह्रै नै नम्र थिए। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढाउँ। साह्रै मिठो बोली थियो, कहिल्यै पनि मैले उनको रुखो बोली सुनिनँ। एक दिन घाँस काट्न गएकी थिइन्, सर्पले डसेछ, छटपटाउँदै आइन्, मलाई एकदमै गाह्रो भयो भनिन्, आत्तिन्, मैले त केही पनि गर्न जानिनँ, केही पनि गर्न सकिनँ, अनि मेरै काखमा डङरङ्ग ढलिन् भन्दै बाजे एकदमै भावुक हुन्छन्। अनि त्यसपछि त्यसरी श्रीमती बितेर गएपछि तिनवटा छोराहरूलाई जसोतसो गरेर हुर्काई बढाई गरे, तर छोराहरूलाई हुर्काउँदा बढाउँदा ठुलो बनाउँदाखेरि यो त बिर्सिसकेको रहेछु कि म त कति बेला बुढो भएछु भनेर। जब छोराहरू आफ्नो आफ्नो बाटो लागे, आफू आफू कमाउने भए नि, तब मात्रै महसुस भयो आफू बुढो भएछु भनेर। त्यही भएर त हैछ नि मान्छेहरूले भन्ने गर्थे मेरो छोराछोरी धेरै छन् भनेर कहिले पनि घमण्ड नगर्नु भनेर। आखिरी लास्टमा साथी भनेको बुढालाई बुढी, बुढीलाई बुढा मात्रै रहेछ भन्दै सीताकी आमालाई भनेका थिए। अनि त्यसपछि सीताकी आमाले चाहिँ हामी त यो कुरामा पनि एकदमै अभागी रहेछौँ बाजे, छोराछोरी नहुर्किन्जेलसम्म छोराछोरी कहिले हुर्किएलान् भन्दै उनीहरूकै सेवा गर्न थाल्यौँ। उनीहरूलाई हुर्काई बढाइ गरेपछि उही चराको बच्चाले गुँड छोडेको जस्तो गरेर उडेर गए। एकचोटि गुँड छोडेर गएको बचेरो कहिले पनि फर्केर आउने भएन। अब हामी चाहिँ बुढेसकालमा त्यही बचेरो फर्केर आउँछ कि भनेर आश गर्नु बाहेक अरू केही पनि विकल्प हुँदो रहेनछ भन्दै आफ्ना मनका कुराहरू पनि भन्छन्। अनि सीताकी आमाले तपाईँले पनि आफूले धेरै माया गरेकी श्रीमती गुमाउनु भयो, मैले पनि मेरो श्रीमान गुमाएँ भनेर निराश भएकी थिइन्। अनि बाजेले भने जिन्दगी बिताउनको लागि धेरै सम्पत्ति होइन, माया गर्ने अनि आफ्नो मनको कुरा बुझिदिने साथी भए हुन्छ। तिमीले पनि तिम्रो छोराछोरीहरू हुर्काउ बढाइ गर्नको लागि आफ्नो जिन्दगी नै गुजार्यौ, मैले पनि त्यस्तै गरेँ। के अब यो बुढेसकालमा हामी एकअर्काको दुःख सुख बुझ्ने साथी बन्न सक्छौँ त भनेर सोधेका थिए। तर सीताकी आमा भने केही पनि नबोलिकन एकदमै अप्ठ्यारो महसुस गरेर त्यहाँबाट उठेर जान्छन्। सीताकी आमाले पनि बाजेलाई त एकदमै धेरै माया गर्छिन्, तर यो समाजको डरले समाजका मान्छेहरूले के भन्छन् कसो गर्छन् भनेको कारणले गर्दाखेरि नै बाजेसँग नयाँ जिन्दगीको सुरुवात गर्न सकेकी छैनन्। तपाईँहरूको विचारमा के लाग्छ? अब सीताकी आमा अनि बाजेले आफ्नो जिन्दगीको नयाँ सुरुवात गरेर दुःख सुखको सधैँभरिको साथी बनेर बसे हुन्छ भन्ने तपाईँहरूलाई लागेको छ कि छैन? कमेन्ट गरिहाल्नुहोस् त। सीतालाई त्यति भनेर बा र सृष्टि घरतिर जाँदै थिए, उताबाट नवीन आउँदै गर्छन्। अनि ठ्याक्कै बाटोमा भेट भइसकेपछि ओहो नवीन बाबु कता हिँड्नुभयो भनेर बाले सोधेका थिए। अनि त्यसपछि नवीनले मलाई सृष्टिसँग केही कुरा गर्नु छ भनेर भन्छन्। अनि सृष्टिले भने के कुरा हो भन्नुहोस् है भनेर भनेकी थिइन्। अनि नवीनले भने केही व्यक्तिगत कुराहरू हुन् भनेका थिए। सृष्टिले भने के हो व्यक्तिगत कुरा भनेको?
जे कुरा भए पनि बाकै अगाडि भन्नुहोस् भनेर भनेकी थिइन्। अनि बाले भने होला नि त केही कुरा, ल ल एकछिन कुरा गरेर आइज है भन्दै बा उता जान्छन्। बा अलि पर गइसकेपछि नवीन भने अलिकति नजिक आउँछन्। अनि त्यसपछि नवीनले तिमीले मसँग सम्बन्ध तोडेकै हो भनेर सोधेका थिए। अनि सृष्टिले मैले होइन, सम्बन्ध तपाईँले तोड्नु भएको हो भनेर भन्छन्। अनि फेरि नवीनले चाहिँ जब एउटा गल्तीको लागि पनि तिमी कहिलेसम्म रिसाएर बस्छौ, मैले मेरो गल्तीको महसुस गरेर माफी त मागिसकेँ त, अस्तिसम्म तिमी मेरो लागि घर परिवार सबै छोड्न तयार थियौ, समाजसँग लड्न पनि तयार थियौ, तर आज आएर अचानक के भयो भन्दै सोध्छन्। सधैँ समय एकै नासको कहाँ हुँदो रहेछ र, सम्बन्धको धागो एकदमै कच्चा हुँदो रहेछ, जोगाएर राख्न जानेन भने कतिखेर चुडिन्छ पत्तै हुँदैन भनेर भनेकी थिइन्। अनि नवीनले त त्यो धागो जोड्न पनि त सकिन्छ नि भनेका थिए। अनि सृष्टिले भने त्यो धागो जोड्दाखेरि गाँठो पार्नुपर्छ अनि त्यो गाँठोले जिन्दगीभर बिजाउँछ भन्छिन्। सृष्टिले त्यति भनिसकेपछि नवीन त रिसाउँदै त्यसो भए अब यो जुनीमा तिम्रो र मेरो मिलन सम्भव छैन भनेर सोध्छन्। अनि सृष्टिले भने थाहा छैन मलाई भनेकी थिइन्। कस्तो थाहा छैन हो, कि छ भन कि छैन भन भनेर नवीनले थर्काएपछि सृष्टिले त छैन भन्छिन्। अनि त्यहाँबाट रिसाएर जान्छिन्। सृष्टि यसरी रिसाएर गइसकेपछि नवीन त के गरौँ र कसो गरौँ हुन्छन्। अनि गोजीबाट रक्सीको बोतल झिकेर एकै स्वाटमा त्यो रक्सीको बोतल भ्याउँछन्। के अब सृष्टिको मायामा पागल भइसकेपछि नवीन पनि जगत जस्तै जडिया हुने हुन् त? त्यसरी रक्सी स्वाटै पारिसकेपछि त नवीनलाई एकछिनपछि गाह्रो हुन्छ अनि त्यही बाटोको छेउमा बसेर उल्टी गर्न थाल्छन्। यता फेरि आमाले पिँढी बढार्दै थिइन्, गरिमा र जगत आइपुग्छन्। अनि गरिमा बाहिर बेन्चमा बसेर जगतलाई तिर्खा लाग्यो पानी लिएर आऊ भनेर अर्डर दिन्छन्। अनि आमाले भने त्यति पानी त तैँले पनि सारेर खान सकिहाल्थिस् नि, तैँले ल्याएर खाए हुन्न भन्दाखेरि त गरिमाले तपाईँको छोरोलाई काम लाग्यो भने के तपाईँको छोराको हात भाँचिन्छ र भनेर भन्छन्। त्यति भनिसकेर जगतलाई टाउकोले इसारा गरेकी थिइन्। जगत भने लुटुक्क परेर पानी लिन भित्र जान्छन्। अनि आमाले भने बिहे नगर्दा त यस्तो गरेकी छस्, झन् बिहे गरिसकेपछि तैँले त यो जगतलाई के गर्लिस् भनेर भनेकी थिइन्। अनि गरिमाले त जुन काम तपाईँहरूले गराउन सक्नु भएन नि त्यही काम गराउँछु भन्छन्। अनि फेरि जगतकी आमाले भने तँ चाहिँ सुती सुती खान्छेस् भनेर भनेकी थिइन्। अनि गरिमाले भने अँ म त सुती सुती खान्छु, जुन काम मैले मेरो बाउको घरमा गरिनँ भने तपाईँको घरमा म किन गर्थेँ र काम भनेर भन्छन्। अनि यत्तिकैमा जगतले भित्रबाट पानी ल्याउँछन् अनि गरिमालाई दिन्छन्। जगत पानी दिएर त्यहीँ उभिरहेका थिए। गरिमाले बस भन्छन्। अनि यता आएर आडामा जगत बसेका थिए। यत्तिकैमा त गरिमाले आफ्नो खुट्टो जगतको काखमा राखेर धेरै हिँड्दा हिँड्दै मेरो खुट्टा दुख्यो, खुरुको मालिस गर भनेर भन्छन्। अनि त्यसपछि त जगतकी आमा त हेरेको हेरे हुन्छन्, ठुल्ठुलो आँखा पारेर हेर्छिन्। जगतले भने आमातिर पुर्लु पुर्लु हेर्दै गरिमाको खुट्टा मालिस गर्दै थिए। अनि आमाले भने थुइक्क जोइटिङ्ग्रे अब गर यही छडौरीको सेवा भन्दै कराउँछिन्। अनि गरिमाले भने ए जगत सम्झाउ तिम्री आमालाई भनेर भनेकी थिइन्। अनि जगतले भने कति कराइरहनु भएको आमा, तपाईँ खुरुक्क भित्र जानुहोस् त भनेर उल्टै आमालाई कराउँछन्। अनि आमा पनि रिसाउँदै यही दिन देख्न बाँकी थियो, अझै अरू के के दिन देख्न बाँकी छ भगवान्, सबै कुरा देखाइदेऊ भन्दै रिसाउँदै हातमा भएको कुचो फालेर भित्र जान्छन्।